न।
होइन, पहिले आर्थिक थिएन यो किन्नका लागि 1-1.5 लाख रुपियाँ पहिले पर्थ्यो, यो चाइना जान्थ्यो यो चिज होइन।
अच्छा, हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि विदेश गइयो 3 वर्ष जति, मलेसिया गइयो होइन।
कति खोज्यो विदेश गएर पैसा कमाएर ल्याउनु भयो
अलिअलि आर्थिक जम्मा भएपछि अनि यो हेर्नका लागि रहर लागेर अब कस्तो फाइदा भोटेहरूले चाहिँ फाइदा हुन्छ भन्थे होइन, हामीले पनि पाल्दा हुन्छ भनेर अनि हामीले सुरु गरेको सर।
अनि आएर कति। नमस्कार, अहिले भने म चौँरी ग्याङमा छु। चौँरी ग्याङमा ठिक्क अहिलेको बिहानको समयमा चौँरी दुने टाइममा भएको कारणले म पनि एउटा गोठालो भएको नातामा चौँरी दुने अवसर पाएँ। मजा आइरहेको छ। राति हामी यहाँनिर बास बस्यौँ र अहिले बिहान म यहाँ चौँरी धुँदैछु। स्टिल पनि हामीले गोठका मालिक है हरि भाइसँग हाम्रो भेट भएको छ
हरि भरत।
है। उहाँसँग हामी घरभित्र जान्छौँ र गफ मिठा कुराकानी गर्छौँ। यसको चाहिँ मम्मी छैन, अनि मम्मी नभएपछि अर्काको दुध खानुपर्ने। नमस्ते, म अहिले भने चौँरी ग्याङ आइपुगेँ है। चौँरी ग्याङ आउँदा बेला हामी एउटा गोठमा छौँ र गोठमा ठिक्क चौँरी दुने समय भइरहेको छ। नमस्कार दाजु, नमस्कार।
नमस्कार हजुर।
आइपुग्यो है।
आऊ कहाँदेखि दुःख पाएर आउनुभयो?
हामी सिक्किमबाट आयौँ कि आज तपाईँको घरमा बास बस्ने कुरा छ।
हजुर हजुर, हाम्रो त चौरी गोठ पो छ है सर।
धन्यवाद। अब म चौँरी दुने आज चाहिँ।
ठिक छ, हजुरहरूकै लागि रमाइलाका लागि नै यो चिजहरू भनेको पालेको हजुर।
ए धन्यवाद। चिया पकाउँदै गर्नुहोस्, म चौँरी दुहेर आउँछु।
हुन्छ, एकछिन है, यहाँ डोरी लाग्यो।
राम्रोसँगले दिउँ है।
ठिक छ,
स्टार्ट लु।
दुई हातै लाउनु त, दुई हातै लाउनु, लाए जस्तो गर्नु नि।
यता तल्लोपट्टि पनि आउनुहोस् न।
हुने रहेछ नि, दुधमा यत्रो हुन्छ त। उसले दुध नि।
नमस्कार, आज म नेपालको चौँरी ग्याङमा है यहाँ चौँरी दुँदैछु। यो मेरो पहिलो आइटम हो। मैले जुन त्यसले काटिदिनु हामी हरि भाइ गोठभित्र बस्यौँ। क्यामेरावाला ढिलो हुँदैछ।
होइन, हुँदैन नि।
हामी तपाईँको घर यो तपाईँको आफ्नै गोठ?
हजुर, यो चाहिँ मेरो, हामी दुईजनाले हेरिरहेका छौँ, भरत बानिया र म चाहिँ हरि भण्डारी।
हजुर हजुर, भरत बानिया र हरि भण्डारी। कति साल भयो तपाईँहरू यहाँ बस्नु भएको?
लगभग अब पहिलादेखि हाम्रो चौरी भनेको यो सिलिङमा गाउँपालिका एक काली खोलाभित्रमा चाहिँ छेत्रीहरूमा चौरी चाहिँ आएको, हाम्रो भण्डारी छेत्रीमा आएको बानियामा होइन।
हजुर
यो चाहिँ पहिला भोटेहरूले पाल्नुहुन्थ्यो पहिला पहिला चाहिँ, लगभग अहिले 10 वर्षको हाराहारी भइसक्यो।
हजुर हजुर हजुर, 10 वर्षको।
अब त्यसमा पनि मैले चाहिँ उहाँहरू चाहिँ पुरानो हो, भरत बानिया चाहिँ होइन, भीम भण्डारीले हेर्नुहुन्थ्यो पहिला, म चाहिँ उराङहरू
हजुर हजुर
पहिले खड्कबहादुर
हेर्थेँ।
हजुर हजुर,
भण्डारीले।
अनि पहिला चाहिँ खड्का भण्डारी अनि
आउनु न खड्कबहादुर बाबा, आउनुहोस् आउनुहोस्, तपाईँ पनि आउनुहोस्।
भीम भण्डारी हुँदै अहिले चाहिँ म यहाँ चाहिँ जस्तो म चाहिँ ठिक्कामा जस्तो लिएको होइन।
होइन यता आउनुहोस् यता। अच्छा,
अनि एक दुई वर्ष हेर्ने योजनाले अब हेरिराखेको छ चौरीहरू चाहिँ।
होइन मतलब यो व्यवसाय चलाउँदा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एकदम। अब यो चाहिँ मैले नयाँ यो कस्तो हुँदो रहेछ त चौरीमा कतिको फाइदा छ होइन, अब यो कतिको हुँदै जान्छ भन्ने त त्यो भोलि भविष्यले बताउने, र पनि म चाहिँ सन्तुष्ट छु अहिले चाहिँ हेर्दाखेरि चाहिँ।
सन्तुष्टै हुनुहुन्छ नि। अब बर्खाको टाइम होइन, बर्खाको टाइममा मात्रै यहाँ हो तपाईँहरू। यो कति समयसम्म यहाँ त अत्यधिक अत्यधिक हिउँ पर्छ होला।
लगभग हामी यो 3 महिना हामी यहाँ बस्ने हो। अब असोजदेखि हामी दसैँ मानेर तिहार मानेर अनि मङ्सिर 15मा चाहिँ हामी यो फालेलुङ भन्ने ठाउँमा लान्छौँ, हुँदो सन्दकपुर हुँदै त्यतै चर्ने हो।
हजुर, उता सन्दकपुरपट्टि।
अनि त्यहाँबाट पछि जेठमा चाहिँ हामी बटुल्न जान्छौँ फेरि।
अहिले लगभग कतिवटा चौरी छन्?
लगभग अहिले हाम्रो 2-3 जना के भन्नु, अब मिसारीहरू पनि गर्दाखेरि लगभग 80-90को हाराहारीमा पुग्छ।
ल, 90को हाराहारीमा पुग्छ नि।
हजुर
धन्यवाद, त्यसरी भेट भएको छ नि चौँरी ग्याङमा हाम्रो फेरि फेरि भेट होस्।
हजुर, तपाईँहरूले पनि हो।
राति मजाले तपाईँले बास दिनुभयो, हामी सन्तुष्ट छौँ, मजाले आइयो है, सन्तुष्ट छौँ।
हजुर हजुर।
फेरि फेरि तपाईँहरूसँग भेट हुने मौका मिलोस्। थोरै कुराकानी गरौँ। हाम्रा बाबा खड्कबहादुर भण्डारी छन्।
हजुर,
बाबा, तपाईँले यो गोठ व्यवसाय चलाउनु भएको कति भयो?
10-11 वर्ष जति भयो सर।
11 वर्ष भयो नि।
हजुर,
योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
पहिले त हामी वस्तु अरू औले वस्तु हेर्थ्यौँ, औले वस्तुदेखि अनि उराङ पाल्यौँ, उराङदेखि अनि यो
हजुर, अहिले चाहिँ पुरा प्योर चौरी पालनमा आउनुभयो।
हजुर हजुर हजुर।
अच्छा, त्योभन्दा अगाडि तपाईँ अब एउटा जवानको अवस्थामा तपाईँ के गर्नुहुन्थ्यो?
अब तपाईँ जवानी अवस्थामा चाहिँ तपाईँले के गर्नुहुन्थ्यो र बुढेसकाल भएपछि किन चौँरी पाल्नुभयो, त्यो अलिकति भनिदिनुहोस् न।
होइन, पहिले आर्थिक थिएन यो किन्नका लागि, 1-1.5 लाख रुपियाँ पहिले पर्थ्यो, यो चाइना जान्थ्यो यो चिज होइन।
अच्छा अच्छा, हजुर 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 हजुर।
त्यसले गर्दाखेरि विदेश गइयो 3 वर्ष जति, मलेसिया गइयो होइन।
कति खोज्यो विदेश गएर पैसा कमाएर ल्याउनु भयो
अलिअलि आर्थिक जम्मा भएपछि अनि यो हेर्नका लागि रहर लागेर अब कस्तो फाइदा भोटेहरूले चाहिँ फाइदा हुन्छ भने त्यही होइन, हामीले पनि पाल्दा हुन्छ भनेर अनि हामीले सुरु गरेको सर।
अनि आएर कति आनन्द। अब भनेपछि यहाँनिर अब तपाईँले चौँरीबाट के के चिज बनाउनुहुन्छ?
यहाँ अब यो चौरीबाट ऊन हुन्छ होइन, यसको राडी पाथी होइन, यसको थाक्पा ऊनबाट, अनि दुधबाट छुर्पी घिउ हजुर।
हजुर हजुर हजुर, छुर्पी घिउ। हजुर
अनि यसको हाम्रो छुर्पी घिउ पनि अरू चिज अरू उराङ औले गाईको भन्दाखेरि हाम्रो 500 जति नै बेसी अलिक महँगो पर्छ यहाँ जडीबुटी खाएको।
हजुर, ओरिजिनल एकदमै तपाईँको जडीबुटी खाएको।
हजुर हजुर।
यहाँ जडीबुटीमा के के पाइन्छ नि?
जडीबुटीमा यहाँ यासा गुम्बा होइन, पदमचाल, यो जुन यहाँको जटामसी, नागेश्वरी, बिखुम्मा, एक्लेबिर होइन, यहाँ कुड्की सबै यो चिजले खान्छ, यो चौरीले खान्छ।
हजुर हजुर, नागेश्वरी, बेकुमा, हजुर हजुर खान्छ। अनि यो चौरीको त्यो पुच्छर पाइ भन्छ नि, त्यो पनि तपाईँ चम्बर चम्बर।
चम्मर हजुर हजुर, चम्मर यो यसो मन्दिर उँधी होइन, हामीलाई कुलपूजा गर्दा पनि चाहिन्छ र यो चिज।
हजुर अच्छा। अब यो तपाईँले जुन अब यति टाढा होइन, एक दिन तपाईँको घरै पुग्न लाग्छ, अनि तपाईँ एउटा खुसीको कुरा लाग्यो होइन, विदेश गएर पैसा कमाएर ल्याएर चौरी गोठ पालेर आफ्नो व्यवसाय गर्छु भन्ने एउटा ठुलो मतलब एउटा ठुलो जिम्मेवारी, एउटा ठुलो उदाहरण तपाईँ बन्नुभएको, यसमा हामी एकदमै खुसी छौँ।
हजुर।
अर्को कुरा के छ भने अब यो जब जुन प्रोडक्ट बनिन्छ, जस्तै चौरीबाट निक्लिएको घिउ छुर्पीहरू चाहिँ तपाईँले कहाँ लानुहुन्छ?
यो उता अमेरिका, अस्ट्रेलिया,
हजुर होइन, योभन्दा तपाईँले पहिलो मार्केट चाहिँ कहाँ हो?
यो मार्केट हाम्रो इलाम, इलाम धरान, त्यहाँबाट व्यापारीले अन्त पठाउँछन्।
अच्छा, इलाम पुर्याउनुहुन्छ, इलामबाट अच्छा त्यहाँबाट जान्छ है। हजुर
अनि यता इन्डिया, हाम्रो सिक्किम,
हजुर,
दार्जिलिङ, हजुर कालेबुङतिर हजुर।
दार्जिलिङ कालिम्पोङतिर लानुहुन्छ, खुसीको कुरा।
यसको पिसाब पनि लगभग भनेको 3000 रुपियाँ बोतलले, तर पिसाब फेर्दैन यो चिजले, थोरै हतपति पिसाब फेर्दैन।
अत्तो पिसाब फेर्दैन।
3000 रुपियाँ बोतलले यो पिसाब पनि सबैभन्दा औषधिका रूपमा लान्छन्।
अच्छा, नौलो कुरा सुन्यो नि।
हजुर हजुर
गाउँतिर
हजुर।
अहिले चाहिँ भने हामी यहाँ चौरी ग्याङमा आइपुगेको छौँ है। म अब चौरी ग्याङतर्फ जाँदैछु। यहाँ धेरै चौरीहरू देखिन्छ। ठाउँको नाउँ पनि चौरी ग्याङ। यहाँ मजाको गोरु चर्दैछ। यो गोठ हो, नेपालको एकजना दाजुको गोठ हो। उहाँ कसको गोठ हो म तपाईँलाई अहिले भरे भन्छु। चौरीको बच्चा चर्दैछ। साँच्चै रमाइलो यो चौरी ग्याङ। आज हामी यहाँ बास बस्छौँ। आजको नाइट हाम्रो यहाँ बिच्ने छ चौरी ग्याङमा। अचुली याकको बच्चा, याकको बच्चा।
लाताले हिर्काउँदो रहेछ, लाताले हिर्काउँदो रहेछ कि।
यी भाइहरू पनि हिँडै आज गोठबाट।
ल ल ल, जाउँ अगाडि।
ल
र यहाँ एउटा फोटो हिर्काउन अगाडि। ल ल ल, अब हामी हुन्छ टिकटक लाउने
होइन, अहिले लाउँदैन म।
कहाँ हुँदो रहेछ कि चुडिँदो रहेछ नि।
हिमाल चढ्नेहरूको लर्को लर्को लर्को, हिमाल चढ्नेहरूको लर्को ऊ तल गोठ देखिँदैछ। हिमाल चढ्नेहरूको, झर्नेहरूको, आउनेहरूको, जानेहरूको, यात्रुहरूको तमा। नमस्कार, अब म यो पुल तर्दैछु। यो नेपालको एकदम सुदूर ठाउँको पुल हो। म यहाँ तर्दैछु अब।
बनाऊ एउटा ल।
हुन्छ, म यो पुल तर्दैछु अहिले है। ए यो साह्रै मजाको झुलुङ्गे पुल है, भर्खर निर्माण भएको रहेछ, भयङ्कर मजाको लाग्यो, साह्रै मजाको आनन्दै। यो पहाड भएर झरेको। अब यो पुल तरेपछि हामी पाडेमेकुपट्टि जाँदैछौँ। नमस्कार, यो ताप्लेजुङबाट पाँचथर तर्ने यो झुलुङ्गे पुल, यो एवा खोलाको पुलको रमाइलो लिँदै हामी अगाडि बढ्नेछौँ। तिमु पोखरी, विष्णु पोखरीको निकास भएको यो खोला र यो झोलुङ्गे पुल साह्रै मजाको र भर्खर निर्माण भएको पुल तरेर हामी अगाडि बढ्दैछौँ।
देखि तल साउको मुखको बिबिएल तरेर हाम्रो पाहुनाहरू सिक्किम लाग्दै हुनुहुन्छ। छुट्ने मन नहुँदा हुँदै पनि अब छुट्ने दिन आयो, 3 दिन बस्यो। कुनै अब हाम्रो ठाउँमा नराम्रो शब्द बोलिएको छ भने पनि, नराम्रो केही गरिएको छ भने पनि तपाईँहरूले क्षमा दिनुहोस्। अब मेरै गाउँबाट लिएर जान मलाई अत्यन्तै हजुरहरूलाई मन थियो, तर हेरौँ अब छुट्ने समय आयो। लु सबैजना अब पछि सिक्किमतिर।
लो फेरि
हजुर, अब म 3 दिनसम्म हामी सँगै बस्यो, एउटा विष्णु पोखरीको होम गरियो। तपाईँहरूसँग छुट्न मन नहुँदाहुँदै छुट्ने बेला आयो, गन्तव्यमा पुग्नै पर्ने। अब तपाईँहरू पनि टाढा सिक्किम पुग्ने, म पनि लगभग काली खोला पुग्नु पर्ने। त्यसले गर्दाखेरि कुनै अब फोनमा बात गरौँ र पछि भेट हुँदाखेरि कुनै दिन गफ गरौँ है हजुरहरू।
हवस्।
हाम्रो 16 जनाको टिम साउको मुखको बिबिएल हजुर,
खोलाको चाहिँ कुन खोला?
यहाँ खोला, यहाँ खोला हजुर, यहाँ खोला पाँच थर तर्दै तपाईँहरू लाग्नुभयो।
यो खोला। हजुर हुन्छ।
म पाँच थर तर्नु, ताप्लेजुङबाट पाँच थर तरियो अहिले।
अब हामी पाँच थर तर्यौँ। हजुर हुन्छ एकदम। हवस्।
ऊ त्यो घर गेस्ट हाउस
नेसनल जियोग्राफी त्यो है,
यस्तो भएको थियो। अस्ति आएको बाटो भनेको
त्यो अस्ति आटो हामीले त्यो बाटो आयौँ नि त नि, सलल त्यो बाटो भएर हामीले अस्ति 2 दिनको यात्रा।
त्यही बाटो सेलेले यो घुम्ने, उयो माथिको सेलेले,
यो घुम्ने भन्छ नि यसलाई, त्यहाँदेखि यो सेलेले यो माथि यो याकहरू चर्दै गरेको यो धा सेले सेले।
त्यो सेले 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 योदेखि चाहिँ यो गराखेतको अपोजिट, त्यसको उतापट्टि गराखेत हो, गराखेतको भन्ज्याङ त्यही हो।
त्यहाँदेखि यो जुन छ नि, त्यहाँदेखि त्यो गैरी गराखेत जाने, गराखेतको अब गराखेत भयो। त्यसकै यसको उतापट्टि चाहिँ जुन सिक्किमे मेघु नि, यसको उतापट्टि चाहिँ सिक्किमे मेघु भयो, उतापट्टि चाहिँ गराखेत भयो।
सिक्किममा हजुर
त्यो बाटो भएर सिधै हामी सन्न भएर सट्टैसँगले यहाँ जान्छौँ र हामी यो यहाँ गयौँ है। अनि हामीले दुई हुँदै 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 हामी यहाँ तिमु पोखरी आयौँ, विष्णु पोखरी आइपुग्यौँ है। विष्णु पोखरी आयौँ, यो विष्णु पोखरीको निकास हो। त्यहाँबाट पनि सट्टै हामी आएर यहाँनिर अब हाम्रो 2 दिनको बास भएको थियो यो रेड पान्डा होमस्टेमा। यो नवनिर्माण है, भर्खरै निर्माण गरिएको होमस्टे रहेछ।
धने
अन्त यो रेड पान्डा जुन गेस्ट हाउस भर्खर निर्माण गरेको अमिर राई, नेपालको नै, यहीँ ताप्लेजुङमा जन्मेको, तर उसको घर चाहिँ अहिले बिर्तामोडमा भएको कारणले उसले बिर्तामोडमा भएर पनि एउटा युवाले यस ठाउँमा आएर एउटा होमस्टे भर्खर निर्माणाधीन रहेछ। यो तर पर्न भएको यसमा बस्ने व्यवस्थाहरू एकदमै राम्रो लाग्यो। त्यसको लगत्तै यतापट्टि हामीले एउटा के पोखरी पनि देख्यौँ दाजु, हाँडी पोखरी पनि थियो, त्यो जुन बादल आएर बादलले छेक्दैछ त्यो देख्यौँ हामीले।
हाँडी पोखरी।
त्यहाँबाट सनक्कै यहाँबाट हामी दोस्रो बास हामी जाँदैछौँ। साँच्चै अब यो विशेष गरी यहाँ लक्ष्मी विष्णु पोखरीबाट झरेको पानी यो चाहिँ हाम्रो नेपालको कुन पानीसँग सम्मिलित हुन सक्ला?
यो चाहिँ युवा खोला यहाँबाट जुन चाहिँ आयो नि यहाँबाट सुरु भयो, यहाँ तल थुप्रो खोला देख्दैछ नि, उता हाम्रो सुर्केबाट आएको, यो सिक्किमबाट आएको पानी हो परबाट आउने।
यो युवा खोला, हजुर यो खोला चाहिँ धेरैवटा खोला भयो, सुर्केबाट आयो, सिक्किमपट्टिबाट आयो, सिक्किमपट्टिबाट आएको पानी भयो, हजुर खोलापारी, हजुर
यो तल चाहिँ खोलातारी भन्छ, एउटा सानो बर्खे देख्दैछ है, त्यहाँ खोलातारीमा भेट भएपछि चाहिँ यहाँबाट चाहिँ यो युवा खोला सुरु हुन्छ, युवा नागी तावा नागी भन्छ।
युवा खोला, युवा खोला भएर सुरु भयो।
अनि यो युवा यो जुन चाहिँ अहिले यो जग्गा छ यसलाई युवा नागी पनि भनिन्छ।
युवा नागी, तावा नागी है, युवा नागी हजुर
अनि खोलातारी यो युवा नागी चाहिँ सर्र गएर चाहिँ यो तपाईँको काबेलीमा मिसिन्छ।
काबेलीमा मिसिन्छ नि, काबेलीमा तल गएर यहाँ काली खोला पनि भन्छ नि यसलाई तल गएपछि है।
काली खोला चाहिँ तपाईँको तावा नागीबाट आउने खोला हो, यो चाहिँ तल गाउँदेखि निकै मुनि गएर चाहिँ काली खोला र युवा खोला मिसिएर चाहिँ त्यहाँबाट चाहिँ फेरि काली खोलै भएर झर्छ।
ए हजुर, ए अच्छा अच्छा अच्छा,
त्यहाँ युवा खोला चाहिँ त्यो गाउँसम्म मात्रै रहन्छ।
हुन्छ हुन्छ हुन्छ।
आज चाहिँ तपाईँहरूको बास कहाँ हुन्छ होला?
आज चाहिँ हाम्रो यता युवानागी, यतापट्टि युवानागीमा यो चौरी ग्याङ भन्ने जग्गामा।
अच्छा, चौरी ग्याङ जाँदै हुनुहुन्छ नि अहिले। अच्छा, आजको तपाईँहरूको नाइट चौरी ग्याङमा हुनेछ। ल ल है त, यात्रा सफल रहोस्।
अब धन्यवाद।
ल मजै आउँदो रहेछ हौ दाजु, यो 2-3 दिन भयो यो पहाडको यात्रा होइन,
यो हिमाली क्षेत्रको यात्रा नि हजुर धेरै राम्रो हुन्छ।
होइन मलाई यस्तो लाग्यो कि 2-3 दिन हामी पैदल यात्रा गरिरहेको छौँ, त्यस्तो असुविधा भनेको भएको छैन।
हजुर
आनन्द गोठमा सुताइ छ, मजाले अर्काले पकाएको खुवाइ छ होइन, वरपर सिनहरू हेराइ छ, ढुक्कै छ।
पाइन्छ, हेराइ छ, ढुक्कै छ। यो हिमाली यात्रा चाहिँ किन गरिन्छ भन्दा नि, जस्तै मलाई हेर्नुहुन्छ नि, म सालिनी आउने मान्छे, म सिक्किम हुनुहुन्छ, म सालिनी किन आउँछु भनेर कतिले मलाई सोध्छ नि, तेरो नेपालमा के छ र सालिनी किन आउनुहुन्छ भनेर।
हजुर हजुर हजुर
तर सालिनी आउनुको खास मकसद चाहिँ के हो भने नि, म पोहोर कति हिँड्थेँ र यसपालि कति हिँड्दैछु, मेरो जिन्दगी कति लामो छ, यो चाहिँ मेरो मेजरमेन्ट।
हजुर,
जस्तै दुध पानी लिटरमा नापिन्छ, चामल किलोमा तौलिन्छ, यो मेरो हिँडाइ चाहिँ तपाईँको मेरो जिन्दगीको नपाइयो।
कति राम्रो, कति राम्रो।
यो चाहिँ यसको लागि आउँदैछु म।
फेरि पनि हामी प्रयास गरौँ है।
म त एकदम जरुर, जबसम्म बाँचिरहन्छु तबसम्म आइरहन्छु, म आउँदिनँ भन्ने कुरो छैन।
के भन्नुभयो? सट्टै सट्टै डाँडाहरू, डाँडा हट्टै डाँडा। यो चाहिँ भेडागोठ हो, विलुप्त हुँदैछ अहिले। नेपालका धेरैवटा पाटोमा धेरै मात्रामा भेटिन्छ। बाटो बाटै भएर ठ्याक्कै भेडीगोठ देखाउँछु। भेडीगोठ देखाएपछि सट्टै म फेरि विष्णु पोखरी, तेम्बोङ पोखरी, तेम्बोङ पोखरी चाहिँ यहाँनिर हो ठक्कै
पुगिँदैन।
है, नजाउँ होस्। अब हामी लक्ष्मी पोखरीको दर्शनतर्फ लाग्दैछौँ। नियर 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 लक्ष्मी पोखरी देख्दै विष्णु पोखरीको दर्शन हुनै लागेको छ। हामीले धेर थोर दर्शन गरिसकेका छौँ।
उधोगन्जी दन्दुबारी थाङमा खोला।
हजुर, सिक्किम क्विनसँगै मैले विष्णु पोखरीको नक्सा पुरा खिचिदिरहेको छु है। पर मन्दिर देखिरहेको छौँ हामीले, पर गोठ देखिरहेको छौँ। यो साँच्ची नै मनमोहक दृश्य छ। मैले यसमा थोरै सेल्फी हान्ने मौका पाएँ क्या। हेर्नु न, दामी। यो मलाई यो उसले नि
छेउबाट खिचेन दामी आउँछ होला त्यो रातो।
हेर त के मजाको यो सिक्किम क्विन र मन्दिरसँग मैले
त्योसँगै पछि गरेर
कुन
छेउमा गर हौ, त्यहाँबाट आउँदैन। नदी देखाएर नभए पहाड देखाएर गर।
के लेख्छ?
ओम नमः शिवाय। शिवजीको कुदेर बनाइएको मूर्ति है विष्णु पोखरीको छेउ।
हामी ऊ त्यसको माथि पुगेको थियौँ होला, यसको माथि।
यस्तै यस्तै म शिवको दर्शनसँगै म पोखरीको दर्शन पनि गराइरहेको छु।
हो त्यो
एकदमै मौसम मिठो भइरहेछ अहिले क्या, साँच्ची नै सौन्दर्यता।
ए एकछिन है, फोटै आएर
हाई हाई, अहिले भने म सिक्किम क्विनसँग छु। यो रमाइलो दृश्य विष्णु पोखरी छेउको हो नि, नेपालको पाँचथर अनि ताप्लेजुङ पाँचथर जिल्लामा अवस्थित विष्णु पोखरी। यहाँ पोखरीको छेउमा यो सिक्किम क्विन मैले भेटेँ, मलाई बहुत खुसी लाग्यो। एकदमै बगान छ यहाँनिर सिक्किम क्विनको, एकदमै ठुलो बगान छ। यो बगानलाई म थोरै मात्रामा देखाउनेछु। नमस्कार दर्शकवृन्द, अहिले भने म नेपालको यस्तो सुन्दर ठाउँमा छु जहाँ विष्णु पोखरी यहाँनिर अवस्थित हुनुहुन्छ। यहाँनिर धेरै यो समयमा साउन भदौको समयमा धेरै यहाँनिर धार्मिक पर्यटकहरू यहाँ आउने गरेका छन्। धेरै भाकलहरू भाक्ने यस तपस्थलीमा प्रेमका पुजारीदेखि लिएर गएको आस्थाका भगवान ढोग्नेहरूको लर्को लागिरहन्छ। यो तपस्थलीमा हिमछादित श्रृङ्खलाहरू हामी देख्छौँ। यहाँ एकदमै मनमोहक दृश्य, जहाँ वरिपरि धेरै मात्रामा यो सिक्किम क्विनहरू पनि फुलिरहेको छ। यो मनमोहक दृश्य जहाँ धेरै लामो 3-4 दिनको पैदल यात्रापछि म पनि सिक्किमबाट यस ठाउँमा आउने अवसर पाएको छु। Thanks God, एकदमै भगवान्प्रति आस्था र विश्वास राख्दै यो पुण्यस्थलीमा तपाईँ स्वर्ग खोज्न जानुहुन्छ भने यो प्राकृतिकको मनमोहक दृश्यलाई नै अवलोकन गर्न बढी रुचि राख्ने पर्यटकहरू यस ठाउँमा आउने गरेका छन्।
खिच्ने फोटो।
फोटो त नखिच्ने हो।
दामी आउँछ नि।
यहाँ त सिन चेन्ज गर्दा ड्रेस चेन्ज गर्दै गर्दा हुन्छ नि। यस्तो
यता नजिक होला है बरु, यसो नजिक
पानीमा पानीमा यता यता यो चाहिँ राम्रो आउँछ।
मैले भनेको यो त्यहाँ छ, यताबाट गइयो भने चाहिँ यहाँबाट छिरिन्छ।
त्यहाँ पनि छ नजिकै, अलिकति छिर्यो भने चाहिँ होइन दाजु, उता त्यहाँ जाउँ न।
होइन यताबाट होइन, यता छ, यहाँ नजिक रहेछ, त्यहाँबाट चाहिँ पर पोखरी नै आउँदो रहेछ।
लु त भाइ, साँच्चै दामी। लु हेर्नु त यहाँ, आम्मामामाम, फोन उस्तो कि मान्छे उस्तो कि खिच्ने उस्तो कि।
सुन्दर दृश्य बाटोहरू देखाउँदै हो। कति सेकेन्ड? 60 सेकेन्ड। यता उता परको मान्छे आउँदै गरेको। एकछिन यहाँ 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 एकछिन है भयो।
स्वाट्टै प्रकृतिलाई हेर्दाखेरि साँच्चै हामी लोभिएका छौँ। यो सुन्दर पहाड, हिमलाई, हिम चुचुराहरू होइन, यो एकदमै प्राकृतिकको सौन्दर्यता साँच्चै मिठो अनुभव भइरहेछ। यसरी नै विष्णु पोखरीको मनमोहक दृश्यले हामीलाई लोभ्याइरहन्छ, लोभ्याइरहन्छ। यहाँ धेरै भक्तहरू यस तपस्थलीमा तप गर्न आउने गर्छन् होइन, प्रेमका पुजारीहरू भाकल भाक्ने गर्छन्। हामी पुग्नै लाग्दैछौँ Vishnu Pokhari, near in dear Vishnu Pokhari. साँच्चै नै तिम्बुङ पोखरी एउटा साँच्चै मनमोहक
स्थानमा हामी छौँ। यहाँ धेरै प्रेमका पुजारीहरू, भक्तहरू भाकल भाक्ने गरेका छन्। त्यही सिलसिलामा हामी सिक्किमको पर्यटकहरू पनि यस ठाउँमा आएका छन्। यो मनमोहक दृश्य है, विष्णु पोखरीको पानी बगेर जाने ठाउँ, यो कति सलल्ल बगेको नाली, खोलाको पानी अनि हिम छादित श्रृङ्खलाहरू, यी पहाड, हिमचुली पहाडहरू, मनमोहक दृश्यहरू। यता हेऱ्यो विष्णु पोखरी, जहाँ एकदमै सुन्दर अनि रमाइलो झरनाहरू अनि पोखरी, तलाउ पोखरीहरू। हामी यस्तै धेरै मनमोहक दृश्यहरूको यहाँ अवलोकन गरिरहेका छौँ। यो प्रकृतिसँग रमाइरहेका छौँ। लाग्छ कि यो प्रकृतिसँग सधैँ हामी रमिरहौँ, रमाइरहौँ। मलाई लाग्छ आज म साँच्चै नै स्वर्गमा छु, साँच्चै नै यो स्वर्गमा छु। स्वर्ग खोज्दाखेरि यही ठाउँमा आउनुहोस्, जहाँ सिक्किम, भारत र नेपालको सीमा क्षेत्रमा एकदमै यस्तो मनोरम दृश्यहरू हामी अवलोकन गर्न पाउँछौँ। होइन, यो पानीको आउटलेट चाहिँ यहाँबाट देखिँदैछ। थाहा पाएअनुसार पहिला भारतमा अङ्ग्रेजहरूले 300 वर्ष राज गरेको समयमा यो पोखरीको बिचमा एउटा सुनको घन्टी देखिएको थियो अरे। अनि तिनै भारतीयहरूलाई त्यो सुनको घन्टी निकाल्न लगाउँदाखेरि तिनीहरूको डेड बडीलाई पनि यहाँ काहीँनिर दबाइएको छ भन्ने एउटा इतिहास पनि हामीले धेरैबाट पाएका छौँ। र यो आउटलेट पानी हो जहाँबाट। नमस्कार, अहिले भने म तिम्बुङ पोखरीमा छु। यो एकदम सुप्रसिद्ध पोखरी जहाँ विष्णु पोखरी नामले परिचित छ। प्राकृतिक सौन्दर्यताको धनी अनि साँच्चै नै म यस कैलाश पर्वतमा पो छु कि भन्ने जस्तो अनुभव हुन्छ। विशेष यो साउन र भदौको महिनामा धेरै भक्तहरू यस ठाउँमा पूजा अर्चना गर्न आउने, होइन, तपस्थलीमा तप गर्न आउने अनि आस्थाको भगवान ढोग्नेहरू र प्रेमका पुजारीहरू आउने गरेको यो सुप्रसिद्ध स्थानमा।
अहिले भने मौसम एकदमै केही मौसम गडबडीको कारणले गर्दाखेरि हामीले धेरै भ्यूहरूलाई देखाउन पाएका छैनौँ। तर यसबाहेक पनि पोखरीको दर्शन म स्वयंले पनि यहाँ गर्न पाउँदा आफूलाई हर्ष व्यक्त गर्छु कि यो नेपालको सुप्रसिद्ध स्थान हो, जहाँ मेरो दाहिनेपट्टि हामी सिक्किमको भूभागलाई देख्छौँ, देब्रेपट्टिको सिक्किमको भूभागलाई देख्छौँ भनेदेखिलाई पाडे मेगुदेखि सिक्किम मेगु गराखेतको पछिल्लोपट्टि रहेको यो तिम्बुङ पोखरी साँच्ची नै सुप्रसिद्ध यो तपोभूमि हो।
कर्मणि जीर्ण मन्दिर उद्धार हेतु नूतन निर्माण कर्तुम् अस्मिन् स्थाने स्थित देवी देवता नाग नगिनी सिम्बेभूमि समस्त 33 कोटि देवी देवता प्रीत्यर्थं नारी केलादि बलि दानम स्व हस्तेन वयं सम्प्रददे। एकै तालमा तोडिदिनुहोस् त्यहाँ
त्यो पानी
छिटिदिनुहोस्। ओम स्वस्ति स्वस्ति। ओम विश्वामी देव सविता देवितां पराशुभ जगद्रं तन्न आशुभ।
विदाहुमहे वयं भगं पितरमदितिं दक्षमश्रितम् अर्यमणं वरुणगो सोममश्विना सरस्वतीनः शुभगामयस्करत तन्नो वातो मयो भुवातो वेकजं तन्माता पृथिवी तत्पिता द्यौः तदग्रावाणः सोमसुतो मयो भुवतदश्विना शृणुतं मृणायुवं त्वमेशानं जगतस्तु कस्पतिन्द्रियं जिन्वभवसे होमहे भयं भोगानो यथा वेदसामसदृते रक्षिता पायुरदतः स्वस्तये स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदस्वामरुतः पृश्निमातरः शुभं जावानो विदधे भुजमयः अग्निशिवामनवः सूरचक्षसो विश्वेनो देवा अवसागमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिः। अम्बे अम्बिके मालिके मानयति घसनः स्वसकः सुभद्रिकां कान्तिनिवासिनीं दुर्विदानि पराशुभः जगदन्तन्न आशुभः त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनात्
शची पुरन्दराभ्यां नमः। सबैले नमः नमः भन्ने। माता इष्टदेवताभ्यो कुलदेवताभ्यो ग्रामदेवताभ्यो स्थानदेवताभ्यो
नमः, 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 नमः। सुभगामयस्करत तन्नो वातो मयो भुवि तत्पिताभ्यो तदिग्रावाणः सोमसुतो मयो भुवतदसिना शृणुतं मृणायुवं त्वमीशानं जगतपतु खस्पतिं धियं जिन्मववशे होमये भयं कोहानो यथा वेदसामसद्भिरे रक्षिता पायुरदत्तः स्वतये स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः बृहदस्वामरुतः पृश्निमातरः शुभं जावानो विदधे भुजग्मयः अग्निदेवामनवः सूरचक्षसो विश्वेनो देवा अवसागमन्निह।
भद्रं कर्णेभिः शृणुयार्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः शतमिन्नु शरदो अन्ति देवा यत्र शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु शन्नः कुरु प्रजाभ्यो भयं नः पशुभ्यः गणानां त्वा गणपतिगुं हवामहे प्रिया।
हामी विष्णु पोखरीको छेउमा पुग्न लागिरहेका छौँ। यहाँ पर्यटकहरू यो मौसममा पनि आज नागपञ्चमीको दिन भएका कारण धेरै पर्यटकहरूको आवागमन यहाँ हामी देखिरहेका छौँ। सिक्किम लगायत नेपालतर्फबाट धेरै धार्मिक पर्यटकहरू आज यहाँ विष्णु पोखरीको दर्शन गर्न, पूजा अर्चना गर्न आउनेको धेरै लामो लर्को देखिन्छ। धेरै ठुलो अम्बीको जङ्गल अनि भिरका डाँडा, उकाला ठाडा जङ्घारहरू हजार मुनामदनमा भने जस्तै एकदमै धेरैवटा जङ्घार, उकाला ठाडा बाटाहरू, चिप्ला बाटाहरू नाङ्दै पर्यटकहरू 2-3 दिनको पैदल यात्रा गरेर यस ठाउँमा आउने गरेका छन्।
यहाँ त यी खोल्सा खोल्सा पो रहेछ अन्त। खोल्सा आउँछ? कति भएको थियो तपाईँको हिजो चार्ज? 100 थियो? थिएन? छिटो भएको रहेछ।
बडो दुर्लभ प्राणी है यो माउकी।
टङटङ कुदेर आएपछि भ्वाप्पै उयो हुन्छ। हेर्दैछ धेरै। आयो आयो हेर्दा माथि। यहाँबाट आउने भए।
यो चाहिँ धर्मढोका भनिन्छ नि, धर्मढोका।